नमस्कार सम्पूर्णमा खुसीको खबर। यो साल भने एसईई परीक्षा दिएको एक महिनाभित्रै रिजल्ट प्रकाशन भइसकेको छ। रिजल्ट प्रकाशन भइसकेपछि तपाईँले आफ्नो रिजल्ट कसरी हेर्ने र तपाईँले आफ्नो मार्कसिट डाउनलोड कसरी गर्ने आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईँले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि ace.ntc.net.np लेखेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि एसईई रिजल्ट भनेर यो नेपाल टेलिकमको वेबसाइट ओपन भएर आउनेछ। यहाँनिर यसमा एसईई रिजल्ट भन्ने अप्सनमा यहाँनिर तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर अब तपाईँले आफ्नो रिजल्ट पत्ता लगाउनको लागि सिम्पल्ली यहाँनिर आफ्नो सिम्बल नम्बर राख्नुहोला। पछाडिको लेटर भने राख्नु पर्दैन, आफ्नो सिम्बल नम्बर मात्रै राख्नुहोला र सर्च रिजल्टमा क्लिक गर्नुहोला। तपाईँको के भएको छ थाहा हुनेछ। अब तपाईँले ग्रेड सिट अथवा मार्कसिट सहित रिजल्ट हेर्न चाहनुहुन्छ भने यहाँनिर यो छ नि ग्रेड सिट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँमा अर्को इन्टरफेस खुलेर आउनेछ। सेम तपाईँले आफ्नो सिम्बल नम्बर राख्नुहोला। सिम्बल नम्बर राखिसकेपछि तल डेट अफ बर्थ राख्ने अप्सन आउनेछ। तपाईँले आफ्नो जन्ममितिलाई यहाँनिर पहिला इयर, त्यसपछि मन्थ, त्यसपछि डे राखेर यहाँनिर यो क्याप्चा छ नि, यो हुबहु क्याप्चा जस्ताको त्यस्तै राखेर तपाईँले सर्च रिजल्टमा क्लिक गर्नुहोला। सर्च रिजल्टमा क्लिक गरिसकेपछि तपाईँको मार्कसिट यहाँनिर ओपन भएर आउनेछ। तपाईँको ग्रेड सिट यहाँनिर ओपन भएर आउनेछ। तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुनेछ, डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। यति सजिलै तपाईँले घरमै बसेर आफ्नो ग्रेड सिट अथवा मार्कसिट सजिलै निकाल्न सक्नुहुनेछ। यदि तपाईँसँग किबोर्ड मोबाइल छ भने तपाईँले 1600मा एसएमएस गरेर पनि तपाईँले आफ्नो रिजल्ट के भएको छ भनेर पत्ता लगाउन सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।